टासी दिले सबैजनालाई। आज फेरि म सानो भिडियो बनाउँदैछु है। अनि म चाहिँ जति पनि भिडियोहरू बनाउँछु, अब भ्याएको बेलामा चाहिँ हाल्छु, नभएको बेलामा चाहिँ अब भोलिपल्ट हालिदिन्छु है। यहाँ हेर्नुहोस् न, मेरो छोरा चाहिँ यहाँनिर यसरी नाच्दैछ टिभीमा हेर्दै हो। अब अहिले चाहिँ मेरो छोरा कुङ्गा यहाँ हेर्देऊ न, यहाँ त एकपल्ट छोरा यहाँ हेर्देऊ न, के साह्रो बिजी है। अनि के भन्छु भने नि, मेरो छोरा चाहिँ भर्खर अब 5 वर्ष पुग्दैछ हो। यहाँ म चाहिँ यहाँनिर हेर्नु न, इस्कुसको मुन्टा सब्जी केलाउँदैछु हो। सब्जी केलाउँदै अब यो चाहिँ केलाएर राख्ने, अनि यो चाहिँ भोलि बनाउने, आज केलाएर हो। अनि यस्तै छ जिन्दगानी दर्पण छ यहाँ है। अब हामी मानिसहरूलाई हरेक कुरामा दुःखै दुःखले घेरेको हुन्छ। त्यही पनि अब के गर्नु, दुःख छ भनेर त अब मलाई दुःख छ, मलाई पिर छ भनेर त बस्नु भएन। हामीले दुःखलाई एक साइड राखेर हामी जिउनु पर्दो रहेछ हो, हाँस्नु पर्ने रहेछ। अनि हामीले चाहिँ आफूले मनले खाएको मान्छेहरूलाई चाहिँ आफ्नो मनको कुरा कतिवटा भन्दा चाहिँ केही हुँदैन। किन भन्नुहोस् त, मन हल्का हुन्छ। अब हाम्रो दिमागले के अरे अलिकति भए पनि कामहरू गर्छ भनौँ न, डिप्रेसनमा जाँदैन होइन, नराम्रो हाम्रो सोचहरू हटिन्छ। तर अब जता पायो त्यतै चाहिँ भन्नु हुँदैन रहेछ, मान्छे हेरेर भन्नुपर्दो रहेछ। किनकि मैले चाहिँ धेरै मान्छेहरूलाई भनेँ कतिवटा कुरा, तर सबैको मन एउटै हुँदैन रहेछ हो गाइस। अन्त कतिवटा कुरामा दुःख लागेर आउँछ, कसैलाई पनि भन्नु सकिँदैन। अहिले त मेरो छोरा छ नि है, छोरा, मेरो छोरा गुड बोय छ नि। मेरो छोराले पुरा मलाई साथ दिन्छ हो। केही भयो भने पनि आम्ला के भयो तपाईँलाई भनेर भन्नुहुन्छ। गुरु रिम्पोछेलाई चाहिँ धेरै धेरै धन्यवाद छ। अनि मेरो जति पनि मेरो साथीहरू, मेरो दिदीबहिनीहरूले मेरो यो युट्युब च्यानल हेरिदिनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद छ धेरै धेरै। उहाँहरूको मनोकामना पुरा होस्, चिताएको कुरा पुगोस्। कतिवटा कुराहरू अब मैले तपाईँहरूलाई है के भन्नु सक्दिनँ, भन्नु अब जान्दिनँ हो। अब भिडियोको मार्फत अब तपाईँहरूलाई भन्दैछु, म कुनै पण्डित पनि होइन, कुनै म आनिला पनि होइन, कुसियाला पनि होइन है। अन्त म चाहिँ जसले चाहिँ मलाई अब मद्दतहरू गरेको छ, दुःखमा साथ दिएको छ, उहाँहरूलाई चाहिँ कुनै रोग कष्टहरू नभेटोस् है, राम्रो होस् भन्न चाहन्छु। किनकि मलाई दुःखमा साथ दिने पनि छ, तर दुःखमा हाँस्ने पनि धेरैजना छ हो। अनि कतिजनालाई चाहिँ अब मैले दुःखको कुराहरू गर्दाखेरि चाहिँ जति मैले दुःखको कुरा गरेँ उनीहरूले मेरो फाइदा मात्रै उठाएको छ। किनभने मान्छेलाई चाहिँ अब दुःखको कुरा सुनाउँदाखेरि चाहिँ पुरा उनीहरू खुसी हुन्छ है। अनि राम्रो कुरा अब हामीले भन्छौँ, उनीहरू दुःखी हुँदो रहेछ हो। यो कुरा चाहिँ मैले धेरै बुझिसकेको छु। हुन त मलाई अहिले दुःख त छैन। दुःख भन्ने चाहिँ कुरा चाहिँ के हो भने घरमा अशान्ति हुनु नै दुःख हो नि त है। अन्तखेरि त्यही कारणले म भगवान्लाई केही चढाउनु नसके पनि मेरो यो बाङ्गो टेढे भएको हात छ नि, यसरी यसरी जोड्छु क्या, जोडेर ल है भगवान् तपाईँले गर्दा बाँचिरहेको छु, खाइरहेको छु भनेर हो भगवान्लाई हात जोड्छु। अनि हामीलाई जसले पनि दुःखमा साथ दिनुभएको छ उहाँहरूलाई पनि राम्रो होस्, हामीलाई जति हेरेको छ त्यसको डबल होस् भनेर म चाहिँ भगवान्लाई पूजापाठहरू गरिदिन्छु हो, मेलमहरू पुरा गरिदिन्छु। किन मलाई आफूलाई म आफूलाई थाहा छ नि त, दुःखमा चाहिँ हार चाहिँ खानु हुँदैन के साथीहरू, दुःखसँग चाहिँ लड्नु सक्नुपर्छ।
सुखको दिन पनि आउँदो रहेछ हो। अनि म चाहिँ त्यही भन्न चाहन्छु, तपाईँहरूलाई पनि कोही बेला अब यस्तो दुःखहरू भयो भने हार कहिले नखानुहोस्, लड्नुहोस् त्यो दुःखसँग, बरु आँखाबाट आँसु झार्नुहोस्, तर मनको कुरा चाहिँ जता पायो त्यतै नभन्नुहोस् हो। भन्दै आजको भिडियो यहाँसम्म तपाईँहरूलाई है। अनि मेरो भिडियो हेरिदिनेहरूलाई धेरै धेरै धन्यवाद छन्। अनि म चाहिँ नाम चाहिँ लिन चाहदिनँ हो। अनि मेरो बुढाको साथीभाइहरू चाहिँ कतिजना यति राम्रो हुनुहुन्छ, यति राम्रो हुनुहुन्छ है। उहाँहरूको परिवारले चाहिँ पुरा सुख पाओस् है, शान्ति होस्, खुसी रहोस् भन्दै आजको भिडियो तपाईँहरूलाई यहाँसम्म कस्तो लाग्छ हेरिदिनुहोस्, मन परे पनि नपरे पनि ल।